आदरणीय सम्पूर्णमा ख्रीष्टीय अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 13 अध्यायबाट अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 13 अध्यायको 3 पद, जहाँ यसरी लेखिएको छ, आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउँछ। हामी हाम्रो जीवनको सुरक्षा चाहन्छौँ। हामी मानिसहरूको अगाडि, अरूहरूको अगाडि कुनै प्रकारले पनि अपमानित भएको, असुरक्षित भएको हामी चाहँदैनौँ भने हाम्रो ओठको रखवाली गर्नुपर्छ भनेर बाइबलले हामीलाई बताउँछ। किनभने हामीलाई याद छ, जब नयाँ करारमा याकुबको पत्रीमा जब हामी पढ्छौँ, त्यहाँनिर भनिएको छ कि जिब्रो चाहिँ एउटा आगोको झिल्का जस्तो हो, त्यसले ठुलो ठुलो वन जङ्गल डढाउन सक्छ। असुरक्षित बोलीले, अनियन्त्रित ओठले चाहिँ मानिसहरूको हृदयलाई जलाउन सक्छ, चोट पार्न सक्छ, ठुल्ठुलो परिवारहरूलाई बर्बाद गर्न सक्छ रखवाली नगर्ने ओठले, अनि आफ्नै जीवनलाई पनि असुरक्षित पार्छ। त्यस कारणले गर्दाखेरि हामीलाई बाइबलले यो पनि सिकाउँछ कि भजन 141, हितोपदेश 10 तिर हामीले जब पढ्छौँ, हामीले हाम्रो जिब्रोलाई नियन्त्रण गर्नको लागि प्रार्थना गर्नुपर्छ। अनि हाम्रो जिब्रोलाई नियन्त्रण गर्यौँ भने हाम्रो जीवनको सुरक्षा हुन्छ भनेर बाइबलले हामीलाई बताउँछ। दोस्रो खण्डले चाहिँ के भन्छ भने, तर असावधान बोलीले चाहिँ सर्वनाश ल्याउँछ। धेरैको जीवनमा आउने विपत्ति, सङ्कष्ट, खेदो, भनाइ, त्यो चाहिँ आफ्नो बोलीले गर्दाखेरि। जब हाम्रो बोली वचन सही हुँदैन, अनि उसको जीवनमा उसले आफैले पनि सङ्कष्ट ल्याउन सक्छ, असुरक्षित हुन सक्छ। त्यसले गर्दाखेरि हाम्रो बोली अति नै महत्त्वपूर्ण हो। अनि बाइबल यसरी पनि भनेको छ कि हाम्रो ओठमा चाहिँ मृत्यु र जीवन छ। हाम्रो मुखदेखि निक्लेको वचनले जीवन पनि ल्याउन सक्छ, मृत्यु पनि ल्याउन सक्छ, अथवा जल्दै गरेको कुरालाई साम्य गर्नु सक्छ, त्यसलाई अझै बढावा दिन सक्छ। यसकारण हामीले याद गर्नुपर्ने कुरा के हो भने, जति तपाईँ र म परमेश्वरको वचनलाई हाम्रो ओठमा भर्छौँ, हाम्रो हृदयमा भर्छौँ र यीशु ख्रीष्टमा रहेर हामी जिउँछौँ भने हाम्रो ओठको रखवाली हुन्छ। हाम्रो ओठको रखवाली चाहिँ परमेश्वरको वचनले गर्छ। अनि परमेश्वरको वचन हाम्रो ओठदेखि जब निस्कन्छ, मानिसहरूमा जीवन आउँछ। त्यसले गर्दाखेरि तपाईँ र मेरो बोली, तपाईँ र मेरो वचन कस्तो छ? आज धेरैचोटि हामी असमझ बोल्छौँ अनि असावधान प्रकारले सोच विचार नगरिकन अरूलाई यो वचन बोल्दा कतिको चोट लाग्छ भन्ने कुराहरू विचार नगरिकन हामी बोल्छौँ, जसले गर्दाखेरि हामीले ठुलो नोक्सानी पुर्याइराखेका हुन्छौँ। त्यसले गर्दा हाम्रो ओठमा रखवाली गर्नु अति नै आवश्यक छ। प्रभुले हामीलाई अनुग्रह गरून्। जीवित परमेश्वर, हाम्रो ओठको रखवाली सधैँ तपाईँको वचनबाट पवित्र आत्माले गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ यीशु प्रभुको नाउँमा, आमेन।